हालत यस्तो छ बाइकको, यत्तिकै लड्यो बाइक। अब के
अरूले बाइक लड्यो भने के गर्छस् भन्ने क्रममा चाहिँ उठाइहाल्छु नि भन्थेँ होइन। हेर्नु त, यस्तोमा उठाएपछि, यस्तोमा लडेपछि मरै उठाउन सकिँदो रहेनछ। म आज छक्क परिरहेको छु, जिन्दगीमा मैले बाइक उठाउन नसकेको पहिलोचोटि हो यसरी। अब दोस्रोचोटि फेरि ट्राई गरेँ, अब तेस्रोचोटि चक्का अलि उकालोमा छ, त्यही भएर हो कि भनेर खनेर गरेको। मरै सकिएन, पेट्रोल चुहेर सिद्धिन लाग्यो। अब यो सामान धेरै रहेछ बाइकमा, त्यही भएको कारणले मैले डेक उचाउन नसकेको। म चाहिँ अहिले सिमीकोट हुम्लाको राजधानीबाट बाजुराको राजधानी मार्तडीसम्म पुग्दैछु। यो कोल्टी पुग्न पुग्न लाग्दाखेरि डोजरले यसरी बनाइरहेछ। अनि बाइकको स्ट्यान्ड पनि छैन, बाँधेर ल्याएको छु।
बनाएर अब साफे बगरतिर अलिकति लुजै।
यो डोजरले काम गरिरहेछ। यो कर्णालीको पुलै खोलै खोला छ, हेर्दा यति सुन्दर छ तर आउन कति गाह्रो हे प्रभु।
एउटा मात्रै भने त किन यत्रो? यत्रो खाइसकिन्छ त।
अब बाइक लगेर कोल्टीमा बनाउन थालेँ, यो कोल्टीमा बाइक पनि बनेन, फेरि हिँडेँ म त।
ल 10 रुपियाँ गोटा भने हेर्नु न, यत्रो दिनुभयो आमाले, पर्दैन पर्दैन। के छ खबर? ठिक छ सानो मान्छेहरू।
कोल्टीबाट कसैले नजानु भनिरहेको थिएँ, तैपनि म चाहिँ आएँ अब मार्तडी बस्नको लागि। उता पनि यस्तै हिलो बाटो, पहिरो गएको, यति गाह्रोसँग आइएको थियो। रातभरि पानी परेको कारणले दिनभरि नै हिजो परेको थियो अरे। अनि अब झन् तलतिर गए पछाडि त ल हेर्नु, यस्तो साँगोबाट कसरी।
यो त इजिली तारिया थियो, अर्को आयो अब ठ्याक्कै मार्तरीकै अगाडि। यति ठुलो खोला, पुल पनि सानो, ढुङ्गा पनि हेर्नु न कति धेरै हालेको छ। यो बाइक फेरि उक्लिन गाह्रो मान्छ यस्तोमा, फेरि हेभी छ त्यस्तै।